दुष्प्रयास थियो, फिजिकल्ली उहाँलाई असल्ट गर्ने कोसिस थियो। त्यो काण्डमा दुईजना व्यक्तिहरू पक्राउ परेको हाम्रो जानकारीमा आएको छ। अनि यी दुई आरोपीहरूलाई अब हामीले यिनीहरूको जुन चाहिँ अपराध छ त्यो सिद्ध भएको खण्डमा कुन स्तरसम्म गएर र यिनीहरूलाई दिनुपर्ने, उनीहरूले पाउनुपर्ने भारतको न्याय संहिता अनुसार पाउनुपर्ने जुन जुन धाराहरू लागेर जुन स्तरको दण्ड यदि आरोप साबित भएको खण्डमा लाग्नुपर्ने त्यो आरोप अनुसारको यदि यिनीहरूले सजाय पाउनु नसकेको स्थितिमा अब हाम्रो सरसल्लाह अनुसार चाहिँ हामी सुदन गुरुङ, जस्टिस फर सुदन गुरुङ जुन चाहिँ हामी समूह छौँ, हाम्रो सल्लाहमा चाहिँ हामी लगभग अब हाइकोर्ट चाहिँ जाने नै हामीले निर्णय गरेको छौँ। किनभने अब यो कोर्टमा आयो, सब जुडिस म्याटर भयो, भइसकेपछि कुनै पनि हालतमा हल्कामा चाहिँ हामी अब छोड्नेवाला छैन यो केस चाहिँ। हामी सख्तभन्दा सख्त दण्डको निम्ति अगाडि आउनेछौँ। जस्टिस फर सुदन गुरुङको पक्षबाट म सम्पूर्ण जनसाधारणलाई, कलकत्तामा अन्याय हुँदाखेरि यहाँ क्यान्डल मार्च भयो, दिल्लीमा कुनै के हुँदाखेरि दुनियाँ पोस्टर दार्जिलिङभरि हुन्छ। आज एकजना व्यक्ति, जुन व्यक्तिले यहाँको समाजको शिक्षा व्यवस्थामा पसेको जुन चाहिँ विकृति छ त्यो विकृतिले चुनौती दिएर हाम्रो समाजको शिक्षा व्यवस्थाको शिर उठाउने काम गरिरहेको व्यक्तिलाई आज आएर यस्तो घटना हुन्छ। दार्जिलिङमा जहिले पनि सत्यको के अरे हत्या हुन्छ। अनि यस्तो स्थितिमा दार्जिलिङ आज जाग्दैन। पहाडको ती तमाम युवाहरू, जुन शिक्षित युवाहरू, जुन युवाको हक अधिकारको निम्ति सुदन गुरुङ लडिरहेको स्थितिमा आज सुदन गुरुङमाथि यस्तो हमला हुन्छ। अनि दुई आरोपीहरू पक्राउ परेको छ। यी आरोपीहरूको माथि लागेको आरोप सिद्ध भएको खण्डमा भन्दैछु, हामीले यहाँबाट सिद्ध भएको खण्डमा सख्त एकदमै यिनीहरूले जुन काण्ड गरेको छ त्यो अनुरूप चाहिँ सजाय हुनुपर्छ भन्ने हाम्रो अडान छ। यसको निम्ति हामी हाइकोर्ट जान्छौँ अनि हाइकोर्टमा कुनै पनि हालतमा यिनीहरूको आरोप सिद्ध भएको खण्डमा यिनीहरूलाई हल्का तरिकाले छोड्नु हुँदैन। समाजको माहौल, समाजको जुन चाहिँ शान्ति श्रृङ्खला छ, समाजमा जुन चाहिँ एउटा लोकतान्त्रिक मूल्य छ त्यसलाई यथावत राख्नको निम्ति पनि आरोप सिद्ध भएको खण्डमा चाहिँ धेरै नभए पनि जुन के भन्छ दण्डले चाहिँ समाजले एउटा शिक्षा पाउँछ त्यो स्तरको दण्ड चाहिँ पाउनुपर्छ आरोप सिद्ध भएको खण्डमा यी आरोपीहरूले भन्ने हाम्रो अडान छ। अनि हामी चाहन्छौँ, मैले भने अघि नै, कलकत्तामा एउटा घटना हुँदा, सिलगढीमा हुँदा, मुम्बईमा हुँदा, दिल्लीमा हुँदा पहाडले स्वाङ पारेको हो कि के पारेको त्यति बेला थाहा छैन, तर आज आँगनमा अत्याचार भइरहेछ, सत्यको गला दबाउने काम भइरहेछ। यस्तो परिस्थितिमा पहाड सुतेर बस्नु भनेको चाहिँ हामी के बुझ्छौँ भने पहाड सुतेको होइन रहेछ, पहाड चाहिँ अब मरिसकेको रहेछ भनेर बुझ्छौँ। ती तमाम शिक्षित युवावर्गलाई म भन्न चाहन्छु, घरमा बसेर चर्चा गरेर सुदन गुरुङले न्याय पाउँदैन, घरमा बसेर चर्चा गरेर हाम्रो समाजको विकृतिहरू सफा हुँदैन। त्यस कारणले गर्दा हामी भन्छौँ, तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ जस्टिस फर सुदन गुरुङको पक्षबाट अनि तमाम राजनीतिक हस्तीहरू जसले जातिको चिन्ता गर्छ, जातिको चिन्ता गरेको जस्तो गर्छ अथवा वास्तवमै पनि गर्छ होला कतिले, ती तमाम व्यक्तिहरूलाई नेतृत्व गर्नलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरूले के अब हामी चिठी लेखेर पठाउनु, आइदिनुहोस् न, गरिदिनुहोस् न भनेर, यो त समाजको त अहम मुद्दामा माथि पर्छ, मध्येमा एक मुद्दा हो। एउटा समाजमा लोकतान्त्रिक मूल्यको हत्या हुन्छ भने, एउटा समाजमा सत्यको गला दबाइँदैछ भने यो त समाजको गला दबाएको हो नि त। यस्तो परिस्थितिमा नेतृत्ववर्ग कहाँ छ? भोट माग्नु मात्र काम होइन नि नेतृत्वको। नेतृत्वले पनि आफ्नो जिम्मेवारी समाजप्रतिको अनि समाजमा स्थापित जुन चाहिँ के भन्छ लोकतान्त्रिक मूल्य छ त्यसको पनि जगेर्ना गर्नको निम्ति, संरक्षण गर्नको निम्ति विभिन्न जति पनि नेतृत्ववर्ग हुनुहुन्छ र विभिन्न राजनीतिक दलको अध्यक्षको पददेखिको लिएर सचिव जो पनि हुनुहुन्छ, पदाधिकारीहरूलाई सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले पनि आफ्नो आफ्नो स्तरबाट यो कुरा उठाउनु थाल्नुपर्छ। अब कुनै पनि स्तर, कुनै पनि हालतमा यो मुद्दालाई हामीले फ्यातुलो हुनु दिनु हुँदैन। मैले भन्दैछु, हाम्रो समाज फेरि दोहोऱ्याउँदैछु, कलकत्तामा घटना हुँदा, दुर्घटना हुँदा यहाँ रुको जस्तै गर्छ। आज आफ्नै आँगनमा यहाँनिर यस्तो दुष्प्रयास भइरहेछ, चुप लागेर घरमा बस्दै चर्चा गर्छ, फेसबुकमा लेखेर नै आफ्नो चित्त बुझाउँछ। त्यसरी हुँदैन, त्यसरी हुँदैन। अब अगाडि बढ्नुपर्छ। अनि हामी जुन हिसाबले केही दिनभित्रमा, केही घन्टाभित्रमा हामी आफ्नो अघिल्लो कार्यक्रम घोषणा गर्छौँ, त्यो हिसाबले तपाईँहरूले सहयोग पुर्याइदिनुपर्छ भन्ने हाम्रो आग्रह छ। यो मुद्दालाई चाहिँ हामी फ्यातुलो हुनु दिँदैनौँ। चाहे हामी सुप्रिम कोर्ट जानु परोस्, चाहे हामी गृह मन्त्रालयमा हामीले चिठी लेख्नु परोस्, चाहे हामीले हाइकोर्टमा जानु परोस्, यो मुद्दालाई चाहिँ हामी छोड्दै छोड्दैनौँ भन्ने हाम्रो अडान छ।
धन्यवाद।
डिस्ट्रिक्ट कोर्टमा चाहिँ तपाईँलाई भरोसा छैन?
छ नि, डिस्ट्रिक्ट कोर्टले जे निर्णय सुनाउँछ होइन त, त्यो निर्णय हामीले अपेक्षा गरेको अनुरूप भएन भने, हामी त्यो सजाय त्यो दण्ड यिनीहरूको काण्ड अनुसारको भएन भन्ने हामीले महसुस हुन्छ भने चाहिँ हामी जान्छौँ नि हाइकोर्ट, किन जाँदैनौँ होइन? हामी जाँदैनौँ न। कोर्ट भनेको त नन फेल्योर अनफेल्योर त होइन नि त, कुनै समय फेल हुनैसक्छ नि त, फेल हुनैसक्छ नि होइन त। तर हामी त्योभन्दा हायर अथोरिटीमा जाने पनि इच्छा राख्छौँ, इच्छा शक्ति राख्छौँ भन्ने सन्देश चाहिँ हामी दिन चाहन्छौँ। तर यो मुद्दालाई चाहिँ हामी फ्यातुलो पटक्कै छोड्दैनौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।